देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, मेरो नाम सुशीला ढकाल। मेरो घर पुतली बजार नगरपालिका 8 च्याङ्जामा हो। हाल म काठमाडौँमा बस्छु। हामीले नारीदिवस त पहिल्यैदेखि मनाउँदै आइरहेका छौँ, तर मेरो विचारमा यो काठमाडौँका तारे होटलहरूमा अथवा अलि सहरहरूमा मात्रै केन्द्रित भयो जस्तो लाग्यो मलाई। गाउँहरूको महिलालाई नारीदिवसको बारेमा थाहा पनि छैन, थाहा हुँदै हुँदैन। त्यो भएर हामीले चाहिँ अब नारीदिवस, साँच्चैको नारीदिवस नै मनाउने हो भने महिला गाउँका अब जुन पछाडि पारिएका महिलाहरू छन् उनीहरूलाई सोचेर मनाउनु पर्ने हो जस्तो लाग्छ मेरो विचारमा।
दिदी, यहाँलाई लाइट नेपाल अनलाइनमा स्वागत छ।
Thank you.
दिदी, आज अन्तर्राष्ट्रिय नारीदिवस तपाईँले कसरी मनाउनु?
हामी त यही त हो नि, अब बिहान नै ड्युटी जाने, घरमा आउने, खाना खाने, अब फेरि ड्युटी जाने। अब अहिले ड्युटी चाहिँ सिद्ध्याएर अब थकै माऱ्यो। यो मनाउने हाम्रो।
अनि यसरी वर्षमा एक दिन नारीदिवस मनाउँदाखेरि यसको महत्त्व कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई त अब त्यति थाहा छैन है, लेखाइ पढाइ भएकोलाई भए त अलिकता केही न केही थाहा हुन्थ्यो। अब आफू त नपढिया पऱ्यो है। भन्नु त अब वर्षमा एकचोटि नारीदिवस हुन्छ भन्छ होइन, हामी त हिँडिया पनि छैन, सुन्या मात्रै हो, यो देखा मात्रै हो। अब अरू हिँडेको देखाएको छौँ होइन, प्रोग्रामहरूमा देखाएको छौँ, त्यति हो। त्यति हामीलाई त्यति प्रकट अब कहाँबाट के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन।
हवस्, धन्यवाद।
Thank you.
Where are you from, ma'am?
I'm from Berlin.
Germany.
Berlin, Germany.
Okay, Germany. Did you hear in your country about the International Women's Day?
I did. We don't really celebrate it. Not like here. Oh yeah. I think they should celebrate it a lot.
सर्वप्रथम स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइन।
हजुर, thank you.
आज अन्तर्राष्ट्रिय नारीदिवस तपाईँहरूले मनाउनु भयो?
हामीले चाहिँ त्यसरी मनाएको होइन, कलेज थियो, कलेज गएर अनि
कलेज गयौँ, अनि अहिले आएको, अनि एउटा अहिले वर्कसप छ बेलुका, अनि त्यसको लागि हामी वेट गरिरहेछौँ।
भनेपछि यसबारे जानकारी छ तपाईँलाई?
हजुर, जानकारी त छ।
के छ नारीदिवस वर्षमा एकचोटि यसरी मनाइन्छ, त्यसको महत्त्व के छ?
अब भन्नाले नारीदिवस अब मनाउनु त राम्रो हो होइन, तर वर्षमा एकचोटि मात्र नारीको आवाज ल्याएर भोलिपल्टदेखि नै त्यो आवाज सेलाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन। किनकि अब हामी यहाँ सहरमा यसरी मनाउँछौँ, र्यालीहरू गर्छौँ, तर गाउँ गाउँमा त नारीहरूलाई थाहा पनि छैन होला आज नारीदिवस हो भनेर। उनीहरूलाई त अब यसले छुन सकेको छैन नि त। त्यसैले गाउँ गाउँबाट सबैतिरबाट गऱ्यो भने चाहिँ राम्रो हुन्छ, तर यसरी वर्षमा एकचोटि मात्र गर्नु चाहिँ त्यस्तो औचित्य नहोला।
अनि अब नारीदिवस भनेको यस्तै सहरको मान्छेहरूलाई मात्रै थाहा हुन्छ नि त, गाउँतिरको कसैलाई पनि थाहा हुँदैन। अनि इक्वेलिटी भनेर चाहिँ यही त्यो कन्फरेन्सहरूमा मात्रै लिमिटेड हुन्छ कि।
बरु त्यस्तो पैसाहरू चाहिँ जुन तिनीहरूले त्यो सेलिब्रेट गर्नमा स्पेन्ड गरेर हुन्छ नि, त्यो चाहिँ बरु कुनै ह्युमनहरूलाई इम्पावर गर्नमा युज गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। बरु त्यो कुनै सर्टेन ठाउँमा ह्युमनहरू एकदम ब्याकवर्ड भइरहेको हुन्छ नि त, त्यो ठाउँमा तिनीहरूले जुन पैसा स्पेन्ड गर्छ त्यो नै कसैलाई इम्पावर गर्न युज होस्, अनि त्यसरी चाहिँ सेलिब्रेट होस् जस्तो लाग्छ मलाई चाहिँ।
गाउँ गाउँमा त अझ नारीहरूलाई थाहा पनि छैन होला आज नारीदिवस भनेर, यही सहरमा मात्रै चर्चा भएको हो कि यस्तो नारीदिवस भनेर।
अनि अब यसरी गाउँ गाउँमा थाहा नहुनु है, यसलाई जनचेतना फैलाउनुको लागि तपाईँ एउटा शिक्षित वर्गको होइन विद्यार्थीहरू भएको हुनाले तपाईँले के भनिदिनुहोस् न, के कुरा गर्यो भने त्यो गाउँ गाउँमा सम्म पुग्ला?
अब यहाँ मात्रै नभएर गाउँमा पनि गएर सबैजनाले अवेरनेस रेज गर्ने खालको प्रोग्रामहरू कन्डक्ट गर्नु पर्यो। अनि
अब कलेजहरूमा नि सोसल वर्कको कुनै पढाइ भइरहेको हुन्छ नि त, त्यस्तै गरेर कुनै कलेजबाट पनि मार्क गरेर आज ह्युमन्स डे हो भनेर कुनै सर्टेन टिम बनाएर चाहिँ कुनै अब सहरमा त त्यस्तै थाहा भइहाल्छ होइन, यो ठाउँहरूमा कुनै सर्टेन अलि विकट ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा बरु टिम पठाएर तिनीहरूले आज यो डे हो र ह्युमन्स डे हो अनि हामीले अब के के गर्नुपर्छ भनेर कुनै सर्टेन प्रोग्रामहरू ल्याएर तिनीहरूलाई नै उनीहरूको स्तर तिनीहरूलाई चाहिँ तिनीहरूको स्तर चाहिँ बढाउनेवाला काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अनि तपाईँ एउटा शिक्षित वर्गको विद्यार्थी भएको हैसियतले म एउटा जानकारी जिज्ञासा लिन चाहेँ। विशेष गरी महिला हिंसा बढी नै रहेको हुन्छ, प्रत्येक वर्ष विशेष महिला हिंसाको मापदण्ड बढी नै राखेको छ, तर यो नारी दिवस पनि यसै सन्दर्भमा बेला बखतमा आइरहेको छ। त्यो महिला हिंसालाई कम गर्नको लागि एउटा विद्यार्थी भएको हैसियतले तपाईँको नलेजमा के कस्तो विचारहरू छ र जुन कुराले हामीले इन्सपायर गर्न सक्छौँ, केही छ तपाईँहरूको भनिदिनु मिल्छ?
यस्तो हुन्छ। अब नारीहरूले पनि हामी चाहिँ अब एकदम एजुकेटेड पनि छैनौँ, त्यस्तो भनेर एकदम आफू लजाएर आफ्नो आवाजलाई चाहिँ झुकेर एकदम झुकेर मात्रै बस्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
झुकेर बस्ने
उनीहरूले आफूलाई के प्रब्लम आइरहेछ त्यसलाई चाहिँ भन्नु पऱ्यो कि अगाडि आएर मलाई यस्तो समस्या आइरहेछ, म योसँग केही गर्नुपर्छ भनेर चाहिँ त्यसको एगेन्स्ट कोही नराम्रो काम छ उसलाई फोर्स गरिरहेछ भने त्यसको एगेन्स्ट चाहिँ बोल्न सक्नुपर्छ कि नारीहरूले पनि, त्यस्तो लाग्छ मलाई चाहिँ।
भन्नु पर्यो, बोल्नु पर्यो।
त्यही त, अब यही महिला हिंसा भयो, अब समाजमा भन्नुहुन्न भनेर कति महिलाहरू आफ्नो पीडाहरू सबै दबाएर बस्छ नि, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ होइन। अब उनीहरूलाई सिधै भन्न अप्ठ्यारो लाग्छ भने कन्फेसहरू गर्न पनि सकिन्छ है, नभए पुलिस रिपोर्टहरू गरेर यताउति गरेर चाहिँ महिला हिंसालाई चाहिँ अन्त्य गर्नै पर्छ।
मलाई चाहिँ उनीहरूले अब डर हुन्छ नि त, तिनीहरूले हामीले अब पुलिसहरूलाई कतै इन्फर्म गऱ्यौँ भने कि हामीलाई नै फेरि पछि फ्यामिलीहरूले नराम्रो सोध्छ यताउता हुन्छ नि त, बरु तिनीहरूले जुन कम्प्लेन गर्छ नि त्यो सेक्रेट राखिदिने कि नभए यसले गरे हो भनेर पुरा इन्फर्म त्यस्तो नगरिकन सेक्रेटली हुन्छ नि इन्फर्म गरेर पीडित पक्षले
त्यसलाई चाहिँ सेक्रेट राखिदियो भने त्यो नारीको त्यो महिलाको अलिकति सजिलो हुन्छ।
सजिलो हुन्छ। अनि कोही अब मान्छेहरू पनि यसो भन्न नि डराउँदैन।
डराउँदैन नि भन्न पनि, कसैलाई
अनि कोही हुन्छ नि गाउँहरूमा समाजसेवी कि के समथिङ हुन्छ होइन, तिनीहरू नै गएर यसो बुझ्ने, तिनीहरूसँग त आफ्नो कुरा खुलाउन सजिलो हुन्छ नि त तिनीहरूलाई। अनि त्यसरी चाहिँ अब कोही गाउँमा सम्बन्धित मान्छे चाहिँ यसो घुमिरहने अनि त्यसपछि तिनीहरूको समस्याहरू भन्छ नि त, सजिलो नि, त्यस्तो चाहिँ ठिक लाग्छ मलाई, त्यस्तो लाग्छ, राम्रो भयो।
अनि प्लस त्यो महिलासँग लिङ्क हुनुभएको पुरुषहरू हुनुहुन्छ नि, उहाँहरूले पनि बुझ्नुपर्छ नि त, महिलाहरूलाई यसरी दबाएर राख्नु हुँदैन अनि उनीहरूलाई पनि अघि बढ्ने अवसरहरू दिनुपर्छ भनेर बुझ्नुपर्छ।
बुझ्नु पर्यो।
तपाईँको घरमा ड्याडी जागिरे हुनुहुन्छ
पैसिन्छ
हुनुहुन्छ।
सबैको है?
हजुर,
मेरो चाहिँ व्यापारी हुनुहुन्छ मम्मी ड्याडी नै।
अनि तपाईँको घरमा ड्याडी अफिस जानुभन्दा अगाडि मम्मीले के के काम सक्नुहुन्छ?
मेरो चाहिँ कस्तो भन्दा ड्याडीको यहाँ होइन कि जब, अनि त्यसैले ड्याडी इन्डिपेन्डेन्ट हुनुहुन्छ।
मेरो चाहिँ अब मम्मी ड्याडी चाहिँ पसल जानुहुन्छ बिहानै, अनि मम्मी चाहिँ खानासाना बनाएर अनि हामी सबैलाई खुवाएर यताउता सबै कामहरू सकेर जानुहुन्छ।
अनि जाने।
अनि राति नि अब आएपछि ड्याडीभन्दा चाहिँ अलि अगाडि आउनुहुन्छ मम्मी पसलबाट, अनि खानासाना बनाउनुहुन्छ। अनि अब यदि कपडा सपडा धुनु बाँकी छ भने भिजाएर राख्नुहुन्छ, अनि राति नै धुनुहुन्छ, सबै गर्नुहुन्छ।
सब भन्नुहुन्छ मम्मीहरूले।
भनेपछि पुरुषको तुलनामा नारीको घरेलु काममा धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र एउटा परिवारलाई सङ्गठित गर्ने पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ है। यस सम्बन्धमा आज नारी दिवस छ, तपाईँहरूले आफ्ना आमा दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई नारी दिवसको अवसरमा केही शुभकामना भनिदिनुहोस् न।
सबैलाई happy women's day.
Happy women's day
अनि आफ्नो आवाज चाहिँ लुकाएर दबाएर नराख्नु, आफूलाई लागेको कुराहरू चाहिँ खुल्ला रूपमा त्यसको
लुकाएर नराख्नुहोस्।
भनिदिनु।
प्रोटेस्ट गर्न नि सक्ने हुनुपर्छ जस्तो लाग्छ।
Thank you so much, thank you so much. Thank you sir. Welcome to in Light Nepal channel.
Hello, my name is Anne. I came from Germany and I travel in Nepal for 10 days. I like it very much. And yeah, today is the Women's Day. I'm happy about that I'm here on this day. I hope the women will get a lot of energy and power today for this nice country.
How is Nepal when you are before you come to the country? Did you hear about the Nepal?
No, not so much. I heard, no.
How much different? Okay, would you like to say something in your people, in the Germany's people, to about Nepal?
Yeah, come to Nepal and look the country. It's very beautiful. I can recommend it for a lot of people, Kathmandu and yeah, a lot of places.
Thank you so much. यहाँलाई Light Nepal online.
Welcome.
Thank you. Thank you.
तपाईँलाई थाहा छ आज अन्तर्राष्ट्रिय महिला दिवस हो?
थाहा छ। हजुर।
के छ तपाईँले यसबारेमा अरू कतिको जान्नुभएको छ?
के भन्ने, हामी चाहिँ अब महिलालाई जति पुरुषहरूले जति हेपिरहेछ नि उनीहरूलाई चाहिँ अब त्यो महिला चाहिँ दमनमा पर्नु भएन होइन, महिलालाई चाहिँ अगाडि बढाउनु पर्यो। 33% उनीहरूलाई महिलालाई अगाडि बढाएको छ नि, त्योभन्दा नि अझ बढी दिनु पर्यो अवसर। जे जति अब महिलाहरूमा चाहिँ अब धेरै ठाउँमा हेपिरहेको हुन्छ नि त, विदेशहरूमा नि बेचिरहेको हुन्छन्, उनीहरूलाई चाहिँ यहाँबाट छुटकारा दिनु पर्यो। अब नेपाल राष्ट्रले नै नेपाली अब महिलाहरूलाई चाहिँ अब धेरै नारीहरूलाई चाहिँ बोर्डिङमा नपढाएर अब सरकारी स्कुलमा पढाइने छ, यसलाई चाहिँ हटाएर अब सबैलाई छोराछोरी दुवै बराबर हुन् भनेर महिलालाई चाहिँ अगाडि बढाउनु पर्यो भन्न चाहन्छु।
हजुर, आज अन्तर्राष्ट्रिय महिला दिवस र यसैको सन्दर्भमा हामीले आज यो काठमाडौँको सेरोफेरोमा बसन्तपुर डबली वरपरका महिलाहरूलाई आफ्ना जिज्ञासाहरू सोधेका थियौँ। नारीहरूका दबेका आवाज प्रस्फुटित हुन्। क्यामेरामा रिना शाहको साथमा रतन चन्द बिदा माग्दछ। धन्यवाद।